कम्युनिस्ट एकता देशका लागि कि नेताहरूको राजनीतिक भविष्यका लागि? नमस्कार, म प्रकाश। नेपालको कम्युनिस्ट राजनीतिमा फेरि एकपटक नयाँ तरङ्ग देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल उर्फ प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, झलनाथ खनाल तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एउटै मञ्चमा देखिएपछि फेरि वाम एकताको चर्चा चल्न थालेको छ, बजार पिटिरहेको छ। मदन भण्डारी फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा सबै शीर्ष वाम नेताहरूको उपस्थितिलाई धेरैले केवल औपचारिक कार्यक्रमभन्दा ठूलो राजनीतिक सन्देशका रूपमा व्याख्या गरेका छन्। यो सँगै एउटा प्रश्न पनि उठेको छ, के साँच्चीकै वैचारिक एकता हो वा चुनावी पराजयपछि राजनीतिक अस्तित्व जोगाउने प्रयास? हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपालको परम्परागत कम्युनिस्ट शक्तिलाई गम्भीर धक्का पुगेको थियो। एमाले प्रचण्ड नेतृत्वको नेकपा समूहले कुनै राम्रो परिणाम ल्याउन सकेनन्, बरु लज्जास्पद हार बेहोरेका छन्। चुनावमा नयाँ पुस्ता, स्वतन्त्र उम्मेद्वार र वैकल्पिक राजनीतिक शक्तिप्रति मतदाताको आकर्षण बढेको देखियो। यही कारण अहिले कम्युनिस्ट नेताहरूमा एउटा साझा बेचैनी देखिन्छ, कतै नेपालमा कम्युनिस्ट आन्दोलन सिद्धिने त होइन? चुनाव अघि एक अर्काको नाम लिनु परे मुख खोकल्ने यी नेताहरू अहिले फेरि कुम जोड्ने अवस्थामा पुगेका छन्। गजब छ बा।
उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो।
यो अन्तर्वार्ता भनेको यो नौटंकी हो, नौटंकी नै हो, यो नौटंकी नै हो। एउटा नेताले भाषण ठोके।
यो केवल देश निर्माण गर्ने विषयमा भन्दा आफ्नो अस्तित्व जोगाउने प्रपञ्चका लागि भएको स्पष्ट देखिन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले प्रत्यक्ष राजनीतिमा छैनन्, तर उनको एमाले भित्र ठुलै प्रभाव छ। पछिल्लो गतिविधिमा उनी विभिन्न कम्युनिस्ट धारका नेताहरूलाई एउटै मञ्चमा ल्याउने भूमिकामा देखिएकी छिन्। विद्यादेवी भण्डारीकै नेतृत्वमा औपचारिक पार्टी एकीकरणको प्रक्रिया सुरु हुने भन्ने निश्चित त छैन, तर भित्रभित्रै केही त पक्कै पाकिरहेको अनुमान गर्न सकिन्छ। किनभने लामो समय आलो पालो सत्तामा मस्ती गर्दै आएका बुढा नेताहरू अब एक्ला एक्लै हिँड्दा अस्तित्व नै छिट्टै मेटिने बुझाइमा छन्। भण्डारीको पछिल्लो सक्रियताले केही राजनीतिक उद्देश्य देखिएको छ, जस्तै विभाजित वाम शक्तिलाई संवादमा ल्याउने, मदन भण्डारीको राजनीतिक विरासतलाई साझा आधार बनाउने, एमाले भित्र तथा बाहिर आफ्नो प्रभाव कायम राख्ने। अब कुरा गरौँ विचारभन्दा बढी सत्ता मोह। नेपालको कम्युनिस्ट आन्दोलन विचार ओकल्ने र सत्तामा लिप्त हुने रोगले ग्रस्त भइसकेको छ, जसलाई विगत 3 दशकमा पटक पटक जुट्ने र फुट्ने गरेको घटनाले प्रष्ट पार्छ, जुन विचारका लागि भन्दा सत्ताकै लागि थियो। धेरै अगाडि नजाउँ, 4-5 वर्ष अगाडिकै कुरा गरौँ न। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भयो, त्यसपछि फुट भयो। माधव कुमार नेपाल अलग भए, झलनाथ खनाल छुट्टिए, वामदेव गौतम यता न उताका भए, अनि फेरि अहिले एकताको हावा चलिरहेको छ यो नेपाली बजारमा, राजनीतिको यो बजारमा। यी सबै परिघटनाले एउटा गम्भीर प्रश्न भने पक्कै जन्माएको छ, विचार नै मिलेको थियो भने फुट किन भयो? फुट विचारकै कारण थियो भने अहिले फेरि एकता गर्न किन खोजिरहेका छन्? यसको एउटै निर्विकल्प उत्तर हो, सत्ता मोह। यिनै प्रश्नका कारण धेरै विश्लेषकले अहिलेको प्रयासलाई वैचारिक पुनर्मिलनभन्दा बढी राजनीतिक गणित मानिरहेका छन्। डर नयाँ दलको। कम्युनिस्ट नेताहरूले सार्वजनिक रूपमा लोकतन्त्र र गणतन्त्रको रक्षा, प्रतिगमन विरुद्ध सहकार्य र वाम एकताको कुरा गरिरहेका हुन्छन्, तर व्यवहारमा आफ्नो स्वार्थ पुरा गर्ने र बिचौलियासँग साँठगाँठ गर्ने कुरामै समय खर्चिन्छन्। मुखले सर्वहारा वर्गको नाम लिन्छन् र व्यवहारमा पुँजीपति वर्गको जीवन जिउँछन्।
यही प्रवृत्तिका कारण पछिल्ला वर्षहरूमा नेपालको राजनीतिमा वैकल्पिक दलहरू उदाएका छन्। पछिल्लो समय पुराना दलप्रति जनविश्वास घटेको छ। नयाँ दल, स्वतन्त्र उम्मेद्वार र वैकल्पिक नेतृत्वले पुराना दलको मत आधार खुम्च्याइरहेका छन्। त्यसैले विभाजित कम्युनिस्ट मतलाई पुनः एउटै ठाउँमा ल्याउने र सकेसम्म सत्तामा पुग्ने दाउमा कम्युनिस्ट वृद्ध नेताहरू हुन सक्छन्। कम्युनिस्ट दलहरू फेरि एक ठाउँ भए भने जनताले केही प्रश्न सोध्नै पर्छ र सोध्ने छन् पनि। एक, विगतमा भएको फुटको जिम्मेवारी कसले लिन्छ? दुई, एउटै विचार भन्ने तर पटक पटक सत्ता बाँडफाँडको राजनीति किन गरिरहेको? तीन, नयाँ एकता जनताको हितका लागि हो कि नेताहरूको राजनीतिक स्वार्थ सुरक्षित गर्न? चार, भ्रष्टाचार, सुशासन, रोजगारी र अर्थतन्त्रको विषयमा किन दृष्टिकोण बन्दैन? यी प्रश्नहरूको उत्तर नदिई केवल वाम एकताको कुराको कुनै तुक छैन। तर यी प्रश्नको उत्तर दिन पनि अब निकै ढिला भइसकेको छ, किनभने राजनीतिक कोर्स फेरिएको छ। अब कम्युनिस्ट विचारले देशमा केही हुने छैन। चुनावमा नराम्रोसँग पराजित भएपछि अहिले कम्युनिस्ट नेताहरू नजिक हुन खोजिरहेका छन्। अहिलेसम्मको अवस्थाले एउटा कुरा स्पष्ट देखाउँछ, कम्युनिस्ट नेताहरूबीच संवाद बढेको छ, एउटै मञ्चमा उपस्थित हुने क्रम बढिरहेको छ र कार्यगत सहकार्यको भाषा प्रयोग भइरहेको छ। राजनीतिक दृष्टिकोणले हेर्दा यो पहललाई दुई कोणबाट बुझ्न सकिन्छ। पहिलो, विभाजित वाम शक्तिलाई पुनः सङ्गठित गर्ने दीर्घकालीन प्रयास। दोस्रो, चुनावी कमजोर प्रदर्शनीपछि घट्दो जनसमर्थन रोक्ने र परम्परागत राजनीतिक प्रभाव जोगाउने रणनीति। यसमा पहिलो पहल भन्दा पनि दोस्रो पहलको पल्ला भारी छ। कम्युनिस्ट नेताहरू मिल्नु राम्रो हो, तर यो नेताहरूको व्यक्तिगत स्वार्थका लागि हुनु पक्कै हुँदैन। त्यसैले निर्णायक प्रश्न भने एउटै रहन्छ, यो एकता देशका लागि हो कि नेताहरूको राजनीतिक भविष्यका लागि? धन्यवाद।